नमस्कार, म श्रीनाथ बराल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटीको सचिव तथा गण्डकी प्रदेशको अध्यक्ष। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आदरणीय कमरेडहरू, हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको प्रथम गण्डकी प्रदेश अधिवेशन यही 81 माघ 26 र 27 गते पोखरा सभागृहमा हुन गइरहेको छ। माघ 26 गते 11 बजे पोखरा सभागृहमा श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालबाट समुद्घाटन हुने यस कार्यक्रममा हाम्रो पार्टीका शीर्ष नेताहरूको अतिरिक्त अन्य राजनीतिक दलका नेताहरूबाट पनि त्यहाँ सम्बोधन हुनेछ, शुभकामना प्रदान हुनेछ र यसको उद्घाटनको साथसाथै भोलिपल्ट बन्द सत्र पनि हामी सञ्चालन गर्नेछौँ। यो कम्युनिस्टको उर्वर भूमि गण्डकी प्रदेश, यसमा चाहिँ धेरै हाम्रो अघिल्लो पुस्तादेखि धेरै ठुलो योगदान गरेर काम गर्नुभएको ठाउँमा हामी प्रथम अधिवेशन गर्न गइरहेका छौँ। यो अधिवेशन भव्य रूपमा सफल गर्नको लागि हामीले 12वटा उपसमितिहरू बनाएका छौँ। राजनीतिक प्रतिवेदन लेखन, जनपरिचालन, त्यस्तै गरिकन सांस्कृतिक उपसमिति, खाना आवास उपसमिति, मञ्च व्यवस्थापन उपसमिति, स्वयंसेवक उपसमिति, अतिथि सत्कार उपसमिति लगायतका 12वटा उपसमितिहरू, कार्यालय व्यवस्थापन उपसमिति सहित 12वटा उपसमितिहरू बनाएर सबै कमरेडहरू साथीहरू चाहिँ काममा जुट्नु भएको छ र हामी तयारीको अन्तिम चरणमा पुग्दैछौँ। र आज मात्रै माघको 16 गते प्रतिनिधि छनौट सबै निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्रहरूमा भएको छ र 18वटा गण्डकी प्रदेशका निर्वाचन क्षेत्रबाट प्रतिनिधि चयन हुनुभएको छ भने जनसङ्गठनहरूबाट प्रदेशबाट पनि प्रतिनिधिहरू छनौट हुँदै हुनुहुन्छ। यसरी हामी अन्तिम अन्तिम तयारीमा पुगेका छौँ र अब सबै हाम्रो कुरा सुन्नको लागि हाम्रो दशौं महाधिवेशनबाट नेपाली मौलिक विषयताको समाजवादी कार्यक्रम पास भएको छ। त्यसलाई यो गण्डकी प्रदेशमा हामी कसरी कार्यान्वयन गर्छौँ, शिक्षा, स्वास्थ्य, कृषि क्रान्ति, युवा स्वरोजगार र यहाँको उद्योग पर्यटनको विकास, यो पर्यटनको राजधानी रहेको यो पोखरा, यो गण्डकी प्रदेशलाई कसरी पर्यटनको विकास गर्न चाहन्छौँ र अरू क्षेत्रको विकास गर्न चाहन्छौँ, गरिबीबाट यहाँका जनतालाई कसरी माथि उठाउन चाहन्छौँ, यहाँ पछाडि परेका जात जाति धर्म संस्कृतिलाई कसरी माथि उठाउन चाहन्छौँ र हामी कसरी युवा स्वरोजगारहरू गर्न चाहन्छौँ, त्यो दृष्टिकोण हामी त्यहाँ प्रष्ट गर्नेछौँ। हाम्रो प्रष्ट समाजवादी दृष्टिकोणबाट अगाडि बढाउने कुरा चाहिँ हाम्रो एकदम प्रष्ट कार्यक्रमहरू पास भएको छ। हामीले त्यसलाई माथि उठाउन चाहन्छौँ र समाजवादी मोडलमा वास्तव विकास गर्न चाहन्छौँ। त्यो कुरा हाम्रो यो प्रदेश अधिवेशनबाट हाम्रो आन्तरिक साङ्गठनिक जीवनको अतिरिक्त हामीले यहाँका जनताको जीवनस्तरलाई माथि उठाउन, यहाँको विकास र समृद्धि ल्याउनको लागि हामीले महत्त्वपूर्ण प्रस्ताव पास गर्दै, योजना पास गर्दै हामी अगाडि बढ्नेछौँ र हामीले विगतको कामको समीक्षाको अतिरिक्त अब हामी कसरी अगाडि जाने, नयाँ तरिकाले कसरी ऊर्जाका साथ काम गर्ने, कसरी नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनलाई गण्डकी प्रदेशमा चाहिँ बलियो बनाएर अगाडि लाने जस्ता कुराहरू पनि हामी त्यहाँ व्यापक रूपमा छलफल गर्नेछौँ। त्यसकारणले यहाँहरू सबैको साथ सहयोगले हामी त्यो कार्यक्रम भव्य बनाउनेछौँ। सबैलाई म आमन्त्रण गर्न चाहन्छु, 26 गते, माघ 26 गते 11 बजे पोखरा सभागृहमा आएर हाम्रो विचारहरू सुनिदिन हुनको लागि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण पार्टीका कमरेडहरू, सबै अन्य मित्र पार्टीका साथीहरू सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।